पल्जीको मैले राखिदिएको पल्जी।
पल्जी पल्जी।
पल्जी मेरो मात्र हो पल्जी, कसैले भन्नु पाउँदैन।
ओके, पल्जी नै रे, उहाँको मात्रै हो।
सुवा जाउँ न त।
होइन।
दाइ भन्यो भने कहाँ कुन सा राखी बाँध्न दिन्छु र म उसलाई।
एकअर्काको आँचलको पुष्पजीले, पुष्पजीको आँचलजीले है।
तपाईँलाई भन्नु
पिङ्की।
पिङ्की राहुल थाहा थियो मलाई।
राहु। होइन, यो कपडा मलाई सुहायो कि सुहाएन? यो सुहायो कि त्यो अर्को सुहायो? आज मेरो अलिकति कपाल बिग्रिरहेछ। यो चस्मा लाउँ कि नलाउँ? पिङ्की, तिम्रो कुन लुगा? हात्तेरी, किन ल्याएको यो ब्लू? मेरो फेरि कस्तो कालो छ भने तिमीसँग अर्को छैन कालो?
सुलुवा कस्तो राम्रो क्या, सुलुवा कस्तो राम्रो।
कालो भए लगाउन।
पलको निकनेम चाहिँ पूर्ण विक्रम।
आमा, हो त।
ओ my God, म कति राम्री हो के, कसरी म यति राम्री हुन सकेँ के, धेरै राम्री भयो क्या।
एउटा
आज तारिफ गरेर कहिले गर्नुहुन्न भने होइन।
ए कहिले भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम
आज भिजिट भिसामा हजुर, भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम, तिमी त्यहाँबाट म यहाँ
म त
दिशामा,
उठ्छु है।
पश्चिम उता
भुइँ
भुइँ
एकजना।
छोडेर उड्ने हजुर पश्चिम दिशामा।
छोडेर उड्ने हजुर पश्चिम दिशामा।
राम्रो हुन्छ अनि। सुवा जाउँ न त।
होइन,
के हो, टोयलेट कहाँ छ? टोयलेट जाने हो के भने? यहाँ टोयलेट कहाँ छ भनेको? रेस्टरुम एउटै त नि, टोयलेट र रेस्टरुम।
होइन, यहाँ रेस्टरुम थियो नि त।
ओके, तपाईँहरू धेरै बाटो हुनुहुँदो रहेछ,
गर्मी हट
एकदम धेरै कुरा मिल्दो रहेछ, कुरा गर्नु हुँदो रहेछ भन्ने प्रुफ भयो।
है।
किनकि यति सर्ट पिरियडमा होइन, वान टेकमै तपाईँहरूले भन्नुभयो कि कसरी पनि भन्न सक्दैन थियो।
हाम्रो Bonding राम्रो छ नि त।
Thank you.
त्यस्तो राम्रो बाउन्डिङ रहेछ होइन।
हजुर,
ओके, अब हामी चाहिँ निकनेम राख्न दिन्छौँ होइन, तपाईँहरूले निकनेम राख्नुपर्छ है लेजेन्ड व्यक्तिहरूको। हरिवंशको आचार्य
मेरो बाबा।
निकनेम के?
अँ बा
बा
निकनेम चाहिँ उहाँहरूको निकनेम
नभए तारा भन्दा नि हुन्छ।
Tara. Okay,
legend actor.
Legend actor निकनेमै भएन कि, एउटा बोलाउने नाम भनेर, जस्तै पुष्पललाई पुष्प होइन।
म ह उहाँको निकनेम नै ह,
ओके, फर्स्ट टाइम सुने।
संसारले स्वीकारेको कुरा।
ओके, महको म भने जस्तो हरिवंशको ह भन्नुभयो। It's okay. Rekha di Thapa
झट्का।
हिरो।
अँ हो।
hero. Okay, Anmol KC.
Anmol KC. Annu.
मलाई बोला जस्तो लाग्यो।
अनमोलको
हिरा भन्दा नि हुन्छ। अनमोल भनेको त अब मोलै नभएको, सो हिरा।
अनमोल रतन।
अनमोल रतन के
रतन राखिदिने क्या
निकनेम के हुन्छ? नेपालको कोरियन लुक्स भएको एक्टर।
निकनेम के? कस्तो निकनेम भनेपछि त बोलाउन मिलोस् क्या सर्ट।
सानो के बोलाउन मिल्ने क्या। हिरा।
दिउँ एउटा नाम।
ह्यान्डसम नै ल, handsome.
Okay, Pradeep Khadka.
Hello handsome भनेको नि।
प्रदीप खड्का। उहाँको प्रेम गीत हेर्दा मलाई प्रेम क्यारेक्टर एकदम मन परेको, सो प्रेम।
म पनि त्यही भन्न लाग्थेँ साँच्चै, प्रेम भन्ने गीत छ नि त।
ओके, अब एकअर्काले है, एकअर्काको आँचलको पुष्पजीले, पुष्पजीको आँचलजीले है।
तपाईँलाई भन्नु
पिङ्की।
पिङ्की राहुल थाहा थियो मलाई।
राहु।
पल्जीको
पल्जीको मैले राखिदिएको पल्जी।
पल्जी पल्जी।
पल्जी मेरो मात्र हो पल्जी, कसैले भन्नु पाउँदैन।
ओके, पल्जी नै रे, उहाँको मात्रै हो पल्जी।
उसको पलको निकनेम चाहिँ पूर्ण विक्रम।
आमा, हो त।
निकनेम चाहिँ पूर्ण विक्रम भएछ। It's okay. अब तपाईँहरूको बाउन्डिङको कुरा गरौँ, राहुल र पिङ्कीको।
राहु र पिङ्की एकदमै फ्रिक क्यारेक्टर्स, जुन चाहिँ एकदम यङ्स्टर्सहरू अहिलेको हुन्छ नि, आफ्नै गर्लफ्रेन्ड बोयफ्रेन्ड घरमा लिएर आउने, आमा बुवाको अगाडि मतलब छैन कसैको, त्यस्तै खालको छ राहु पिङ्की। अनि पिङ्की पनि एकदम नखरावाली, नक्कली हुन्छ नि, चुलबुली। अनि राहु पनि हामी हामी लाउने खालको केटा कि त्यस्तो खालको। अनि फेरि राहु चाहिँ एकदमै फ्रिक, बाउ आमासँग झगडा गर्ने, ए आमा मेरो नभइदिए भए हुन्थ्यो, बाउ मेरो नभइदिए हुन्थ्यो, त्यस्तो खालको क्यारेक्टर।
त्यस्तो खालको क्यारेक्टर छ। अब पिङ्कीको क्यारेक्टर पनि थाहा पायौँ, राहुलजीको क्यारेक्टर पनि थाहा पायौँ। सुटिङ स्पटमा चाहिँ तपाईँहरूले गरेको त्यो पल, रमाइलो पल जुन चाहिँ बिर्सनै सक्नुहुन्न, केही छ त्यस्तो?
एकदमै हामी के थियो त्यस्तो बिर्सने नहुने धेरै छन् है।
बिर्सन नसक्ने चाहिँ जाडो महिना थियो, हिटर अगाडि हामी निर्तादी म पुष्पजी एकै डल्लो बनाएर काम्दै कफी खाँदै चटपटी खाँदै बसिरहन्थ्यौँ।
छु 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 गर्ने
चटपटीको
फ्री भयो कि गफ गर्दै बस्ने है, रमाइलो हुन्छ
फ्री भयो कि हामी एकदम गफ गरेर बस्थ्यौँ।
यो सुटिङमा पनि यति लामो सुटिङ हुन्छ होइन, त्यो पिरियडमा चाहिँ एकअर्काको बानी बेहोरा थाहा हुन्छ क्या।
थाहा हुन्छ
कसैलाई थाहा नपाएको पुष्पजीको बानी?
उहाँ एकदम धेरै बोल्नुहुन्छ भनेर सायद धेरैलाई थाहा छैन होला, सो बोल्नुहुन्छ उहाँ।
सबैभन्दा धेरै बोल्नुहुन्छ हो
कम्पेरिटिभली एउटै एउटै खाले बोल्छौँ हामी।
उहाँको सेक्रेट कुरा।
अति के। अनि उसको सेक्रेट कुरा चाहिँ उसलाई रिस उठ्यो भने चाहिँ उसको हातबाट चाहिँ पसिना आउँछ, अलि कन्ट्रोल गर्न
एकदमै
अहिले आएको छैन,
सक्दैन उसलाई चाहिँ अलि
आइरहेछ।
आइरहेको अहिले रिस उठिरहेको
भनेपछि रिस उठिसक्यो
बी केयरफुल।
बचेर बस्नुहोस् है।
रिस उठ्यो भने के गर्नुहुन्छ?
उहाँलाई सोध्नु न,
के गर्नुहुन्छ उहाँले?
रिस उठ्यो भने होइन बाहिर देखिहाल्छ उसको चाहिँ,
के गरी देखाउनुहुन्छ भन्नुहोस्, जनता जान्न चाहन्छन्।
तपाईँसँग रिस उठ्यो भने तपाईँ इजी छ।
होइन उसले पिटिदिइहाल्छ मान्छेलाई।
त्यो चाहिँ होइन, होइन एकदमै होइन,
ओके,
होइन होइन अहिले रिस उठिरहेछ नपिट है त्यसैले।
एकदम छैन, बच्नु हो। होइन भाइ, टु बी भेरी अनेस्ट मेरो त एकदम इजी छ फर्मुला। रिस उठ्यो भने जोसँग रिस उठेको छ उसँग गएर गफ गर्ने, गफ गर्ने एज इन के कुराले रिस उठ्यो तपाईँलाई थाहा नै पाउनुपर्छ र तपाईँले मलाई के कुराले चित्त दुखाउनु भएको छ त्यो तपाईँलाई एकदम जान्ने अधिकार छ। र तपाईँले त्यस्तो गर्नुहुन्थ्यो या हुँदैन थियो, हामी एकअर्काले कुरा गऱ्यो भने त्यो कुरा यहीँ टुङ्गिन्छ। सो
भनेपछि जस रिसलाई पालेर राख्नुहुन्न।
अह नेभर।
हाम्रो पलजी भन्दा आयो पुष्पलजी, तपाईँलाई रिस उठ्यो भने के गर्नुहुन्छ?
म चाहिँ पालेर राख्छु।
भुटुक्क यसरी
पालेर राख्नुहुन्छ, के के खुवाएर राख्नुहुन्छ?
भुटुक्क निल्दिनुहुन्छ नि, हाँसिदिनुहुन्छ।
हो
उहाँको क्यारिकेचर गर्नु पर्यो एकदम बाहिर अचलभरि आँचलजीको इन्टरभ्यूमा हेर्नुपर्छ, क्यारिकेचर बाहेक केही नै आउँदैन।
एक्ज्याक्टली, अब सबले आउनुहुन्छ, मलाई एकदम क्यारी
पुष्पलजीको गरिदिनु न,
फोन बाहेक।
त्यो बाहेक केही छैन अरू। फोन बाहेक ऐना हेर्नुहुन्छ उहाँ। होइन यो कपडा मलाई सुहायो कि सुहाएन, यो सुहायो कि त्यो अर्को सुहायो। आज मेरो अलिकति कपाल बिग्रिरहेछ, यो चस्मा लाउँ कि नलाउँ? पिङ्की तिम्रो कुन लुगा? हत्तेरी किन लगाएको यो ब्लू? मेरो फेरि कस्तो कालो छ तिमी जमानाको छैन कालो, कालो भए लगाउन।
उसको लुगा कस्तो राम्रो क्या, उसको लुगा कस्तो राम्रो।
ए त्यही गर्नुहुन्छ।
उहाँको गर्नु पऱ्यो भने
ओ my God, म कति राम्री हो के, कसरी म यति राम्री हुन सकेँ के भन्नु।
उहाँ धेरै ऐना हेर्ने, उहाँ पनि कि मोबाइलमै।
अनि मोबाइलमा अनि टिकटक त फेरि कुरै छोडिदिउँ उसको होइन, खाली भयो कि टिकटकमा भिडिहाल्छ। मैले एकचोटि खिच्दिनँ खिच्दिनँ राम्रोसँग खिच्दिनँ भन्ने त्यस्तो चाहिँ।
ओके, अब आँचलजीको राम्रो 5वटा कुरा, नराम्रो 5वटा कुरा।
चल चल।
के पाँचवटा राम्रो नराम्रो, नराम्रो चाहिँ पाँचवटा पुग्दैन होइन, अनि राम्रो चाहिँ बरु 500वटा पनि पुग्न सक्छ।
राम्रोबाट सुरु गरौँ। ओ my God, के हो यो?
मक्खै भयो चाहिँ यति भएपछि त मक्खै भयो।
कन्या राशि हो, बच्नुहोस् है।
अँ
होइन राम्रो छ को actor, as a को एक्टर चाहिँ ऊ एकदमै सपोर्टिभ छ होइन, एकदमै को एक्टर भनेको नै फ्रेममा चाहिँ हुँदाखेरि चाहिँ एकअर्कालाई बुझ्नु नै एकदमै राम्रो कुरा हो र दुवैले इक्वल स्पेस दिएर एकअर्कालाई मोटिभेट गर्नु भनेको नै त्योभन्दा राम्रो को एक्टर चाहिँ कोही पाउँदैन, त्यो बेस्ट छ होइन। के भयो, धेरै गर्नुपर्ने भयो हजुर।
धेरै गर्नुपर्ने भयो।
पाँचवटा आउन।
अनि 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 पर्सनल लाइफमा पनि एज अ ह्युमन बिङ चाहिँ एकदम राम्रो छ, पोजिटिभ भाइब्स धेरै छ होइन, अनि फ्रेङ्कली छ।
ओके, नराम्रो भनिदिँदैछ।
अनि त्यो कसैको त्यो कस्तो हुन्छ भने कसैको मान्छेहरूको नेचर भित्रभित्र हुन्छ होइन, जतिपय मान्छेहरू पोखिहाले पनि ऊ हुन्छ नि त, उसले इजिली पोखिन्छ, ऊ चाहिँ उसलाई तल तानेर पछारेर कुटेर भन्नाले त्यो खुट्टा तान्ने हुन्छ नि, खुट्टा तान्ने स्वभाव चाहिँ छैन।
ओके, ओके, अब नराम्रो, उसको नराम्रो बानी चाहिँ
त्यो चाहिँ क्लियर छ उसको। धेरै राम्री भयो क्या।
एउटा
आज तारिफ गरेर कहिले गर्नुहुन्न भने होइन, आज त तारिफको
ए कहिले
पुरा सिकेर आउनु भएको जस्तो छ।
बाढी आउँदैछ। त्यही भएर
घरमा प्र्याक्टिस गरेर आउनु भएको थियो आँचलजीको आज पुरै तारिफ गर्छ।
होइन, उसले बिहान तपाईँ मेरो तारिफै गर्नुहुन्न भन्न थाल्यो, अनि
कहिले भने मैले मान्छे जित
तपाईँले थोरै किन तारिफ गर्नुहुन्छ भन्न थाल्यो।
खत्तम हुनुहुन्छ।
अनि
ओके, उहाँको खत्तम र नखत्तम कुराहरू
उहाँले भने जस्तो उहाँ खत्तम कुरा एकदम कम छ, नखत्तम चाहिँ धेरै छ। नखत्तमको कुरा गर्दा चाहिँ एकदमै राम्रो आएको, उहाँले भने जस्तो एकदमै सपोर्टिभ, किन भन्दाखेरि मेरो क्यारेक्टरलाई लिएर पनि एकदमै चिन्तित भनौँ न, त्यो चाहिँ कमै आर्टिस्टहरू हुनुहुन्छ, सो त्यो गुण उहाँमा छ। र मैले भने नि हामी दुईजना मिलेको चाहिँ किन पनि भन्दाखेरि म भन्छु नि, म अलिकति एकदमै हाइपर एक्टिभ भनौँ न, जे कुरामा पनि एकदमै एक्सप्रेसिभ के, एकदम लाउड, एकदम रियाक्टिभ, तर उहाँ चाहिँ एकदम संयम अनि एकदमै काम, एकदमै कुल, त्यसले गर्दा फेरि ब्यालेन्स के। मैले झट्टै ह्या भन्दै भने पनि ल भइहाल्छ त भन्ने खालको होइन। अब दुईजना ह्या ह्या भयो भने त त्यहाँ फेरि तोडफोड हुन्छ, सो एकजना ह्या अनि एकजना भइहाल्छ भन्ने खालको भएपछि चाहिँ कुरा मिल्छ कि।
हो,
सो त्यसले गर्दा पनि सजिलो मान्छे के, सजिलो मान्छे, एकदम कम्फर्टेबल मान्छे, र उहाँको झगडा कोही पनि पर्दैन होला त्यस्तो खालको मान्छे।
सजिलो भयो हाम्रो बन्डिङमा चाहिँ।
साँच्चीकै पर्दैन हो।
साँच्चीकै त्यति सजिलै चाहिँ कसैसँग पनि आजसम्म झगडा परेको छैन र पर्दैन पनि अहिलेसम्म।
आँचलजीले फर्स्ट टाइम तपाईँलाई दाइ नै भनेर सुनेको थिएँ नि, कमेन्ट्सहरूमा पनि हेर्थेँ पुष्पलाई दाइ भन्यो आँचलले भन्ने कमेन्ट्सहरू पनि आइरहेको थियो कि तपाईँ आफूलाई चाहिँ फर्स्ट टाइम दाइ भन्दा कस्तो लाग्यो?
त्यही त, खै अब सुरु सुरुमा चाहिँ पुष्प दाई भन्थ्यो होइन, धेरै फ्रेन्डसिप थिएन, अनि अहिले आएर पुष्पजी भन्छ। अब खास यसको रहस्य के हो? मैले
अझ फेरि ए मान्छे
यसको रहस्य के हो? आजभोलि जति जति नजिक एकअर्कालाई बुझ्न थाल्यो त्यसपछि पुष्पजी पुष्प भन्न थाल्यो। अब
पुष्प फेरि कहिले भने खत्तम मान्छे।
के भनेर बोलाउनुहुन्छ साँच्ची?
पुष्पजी
दाइ भन्नुहुन्थ्यो है पहिले, जी चाहिँ कहिलेबाट लाग्यो?
पहिला पहिला दाई भनिन्थ्यो, किन भन्दाखेरि तर त्यो प्रोफेसनली चाहिँ एकदमै नराम्रो हो दाई भन्नु कसैलाई, आफ्नो को एक्टरलाई, किनभने ऊ मान्छेसँग स्क्रिन सेयर गरिरहेको छु अनि ऊ मान्छेलाई दाई भन्दा भोलि अडियन्सले के भन्ने त नरुचाउने सम्भावना धेरै हुन्छ। त्यही भएर त्यो भन्दाखेरि पुष्पजी एकदमै बेटर, प्रोफेसनली चाहिँ पुष्पजी नै भन्दा सुहाउँछ भनेर चाहिँ पुष्पजी भनेको।
फर्स्ट टाइम दाइ भन्दा चाहिँ कस्तो लाग्यो साँच्ची? मैले त्यो कुरा सोधिरहेको थिएँ।
होइन, अब हाम्रो नेपालीहरूको फर्मल ल्याङ्ग्वेज हो, जो पनि अननोन मान्छेहरूसँग अथवा जुन चाहिँ एकदम गहिरिएको छैन रिलेसन भने त्यहाँ चाहिँ दाई दिदी भाइ बहिनी त्यो फर्मल साइन हो त्यो चाहिँ।
नर्भस भएको थियो अथवा राम्री केटीहरूले चाहिँ दाइबाटै सुरुवात हुन्छ अनि भनेपछि टेक it easy.
उहाँ जे कुरालाई नि एकदम इजिली लिनुहुन्छ।
त्यो ठिकै छ। दाई भन्यो भने कहाँ कुन सा राखी बाँध्न दिन्छु र म उसलाई, साथी हो नि त हामी।
ओके, अब हामी गीत गाउँछौँ थोरै बाँकी छ।
अझै बाँकी छ।
भिजिट भिसामा हजुर, भिजिट
भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम, तिमी त्यहाँबाट म यहाँ
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
कता हो पश्चिम?
उठ्छु है।
उता
भुइँ
भुइँ
एकजनाले उता।
छोडेर उड्ने हजुर पश्चिम दिशामा, छोडेर उड्ने हजुर पश्चिम दिशामा।
छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। है
कता हो पश्चिम चाहिँ मैले थाहा पाइनँ कि एकजनाले उता देखाउनु भयो।
होइन, उसको पश्चिम उता, मेरो पश्चिम यता।
मेरो पश्चिम, ताकि सबैलाई एकदम युनाइट गरेर हामी लिएर आऊँ हलसम्म भनेर, कसैले यता कसैले यता।
ऊ उताबाट ल्याएर आउँछ, म यताबाट ल्याएर।
ओके, अब लास्टमा आफ्नो दर्शकलाई यति टाइम सेड्युल टाइट छ कि होइन, मैले धेरै टाइम लियो भने साथीहरूले चाहिँ मार्नुहुन्छ।
हजुर,
सो इन्टर नेपाल हेरिरहनु भएको सम्पूर्णलाई म पिङ्कीको तर्फबाट नमस्कार।
म पुष्प खड्काको तर्फबाट एज अ राउ नमस्कार।
राउ, हाम्रो फिल्म वैशाख 20 गते आउँदैछ, दाल भात तरकारी भनिदिनुहोस्।
20 गते आउँदैछ दाल भात तरकारी, वैशाख 20 गते जय दाल भात तरकारी।
जय दाल भात तरकारी।